यो अधिवेशनमा पहिलोपटक गर्नुभएको हो कि?
होइन, पहिला पनि गरिसके।
भनेको दसौँमा के फरक रहेछ दसौँ र अहिले?
होइन, त्यसो आधारभूत फरक छैन, तर समस्या के हुँदो रहेछ त्यहाँ भने अलिकति ढाड दुख्ने, बुढाबुढी इत्यादिलाई त्यो निहुरेर गर्दाखेरि त्यति लामो लिस्ट, त्यसमा चाहिँ अलिकति समस्या पर्दा। अब हामीले त लिस्ट हेर्ने भन्दा पनि हामीले मान्छेको योगदान, योग्यता, क्षमता आदि सबै फोटो हेरेर चिन्दै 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 हाल्यौँ, तर एक थरीलाई चाहिँ गाह्रो हुँदो रहेछ, अलिक समय लाग्ने। मलाई त त्यही 29-30 मिनट कति लाग्यो, तर त्यति त लागि नै हाल्यो। तर अब हेरेर गरियो, ठिकै छ। अब यो नयाँ प्रविधि हो, यसलाई अझै अझै अलिकति उन्नत चाहिँ बनाउनुपर्छ होला, किनभने अब यो ढङ्गले अब कतिले त 1 घन्टा पनि लाउनु भयो, 40 मिनट पनि लाग्यो है, कसैले 25 मिनट पनि सक्नुभयो, तर आधी घन्टाभन्दा तल त कसैले पनि सकेन। अब यो हिसाबले जाँदाखेरि त राति 10 बज्न सक्छ, अलिकति दुःख चाहिँ हुन्छ।
मेसिनमा अब यो अहिले मात्रै होइन मतदान गरेको, अघिल्लो प्रदेशतिर नि मैले जिल्लातिर नि मतदान गरिसकेको हो। तर अहिले अलि धेरै के भन्छ अरे उमेरदार धेरै भएर टाइम धेरै लाग्यो, त्यही हो।
कति बेर जति लाग्यो होला?
आधा घन्टा लाग्यो।
ए, गत निर्वाचनमा नि मेसिनको प्रयोग भएको थियो, त्यति बेला र अहिले के फरक रहेछ? त्यति बेला गर्नुभयो कि नै?
निर्वाचन भन्नाले यो पार्टीको दसौँमा चाहिँ गरिनँ।
दसौँमा नि भएको थियो नि, चितवन गर्नु भएन, अहिले पहिलोचोटि गर्नुभयो।
होइन, केन्द्रीय यो राष्ट्रिय अधिवेशनको चाहिँ पहिलोचोटि हो, तर म जिल्लाको अनि प्रदेशको चाहिँ दिइरहेको पहिला पनि।
ए, अहिले चाहिँ के चाहिँ राम्रो पछि लाग्यो मेसिनमा मतदान गर्दा, के चाहिँ नराम्रो लाग्यो त?
उस्तै हो, के राम्रो नराम्रो छैन।
कागजमा गर्दा र मेसिनमा गर्दा के रहेछ त?
मेसिनमा गर्दा सर्लक्क फोटोसहित आउँछ, आफूलाई चाहेको व्यक्ति चुज गर्न पाइयो।
त्यहाँ चाहिँ सट्ट गर्न नपर्ने, ट्याक्क ट्याक्क मान्छेको अनुहार हेरेर चट चट राख्न पाउने है, सजिलो एकदम।
कति बेर लाग्यो नि?
मलाई चाहिँ त्यही हो 20देखि 25 मिनटमा मैले सकिहालेँ।
25 मिनटमा भ्याउनु भयो?
सकिहालेँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.